नेपाल विद्युत प्राधिकरणले यसै आर्थिक वर्ष 74-75 देखि लागू हुने गरी हामी इन्टरनेट सेवा प्रदायकहरूलाई प्रयोग गर्न दिइरहेको पोल र मुलुकभरमा सञ्चालन भइरहेको OPGW fibre प्रयोग गरे बापत भाडा दरमा अस्वाभाविक र बिना तथ्यपरक रूपमा 500%, कति त 600% पनि छ भन्दा बढी वृद्धि गरेकोमा हाम्रो संस्था आइएसपिएनको गम्भीर ध्यानाकर्षण भएको छ। हामी इन्टरनेट सेवा प्रदायकहरूले नेपाल विद्युत प्राधिकरणको पोलहरू र OPGW fibre प्रयोग गरी मुलुकभरि सरल, सहज र सुलभ मूल्यमा आफ्नो ग्राहकहरूलाई इन्टरनेट सेवा प्रदान गरिरहेका छौँ। हामी इन्टरनेट सेवा प्रदायकहरूले अहिले कायम रहेको ग्राहकसँग लिने शुल्क पुरानो भाडा दरलाई एउटा आधार खर्च मानेर दिइरहेकोमा नयाँ भाडा दरले ठुलो अन्यल सिर्जना गरेको छ। किनभने 500, 600% भनेको धेरै नै हो, जुन हामीले प्रायः सुनिँदा पनि सुन्नुहुँदैन, चाहे निजी क्षेत्र होस् चाहे सरकारी क्षेत्र होस्, करमा पनि त्यत्रो ठुलो वृद्धि हुँदैन। यो हामी आफै अचम्म छौँ र अन्यलको वातावरण सिर्जना भएको छ।
विद्युत प्राधिकरण त्यतिखेर त्यो अन्तर्गत पर्छ अरे। अनि विद्युत प्राधिकरणले।
प्राधिकरणको पनि हामी एनटिसीको पनि हामी पोल प्रयोग गर्छौँ।
नेपाल विद्युत प्राधिकरणले यसै आर्थिक वर्ष 74-75
त्यस कारणले यो तत्काल कुलमानज्यूको जुन लोड सेडिङ अन्त्य छलफलै नगरिकन एकतर्फी रूपमा उहाँले बढाउनु भएको।
त्यसले गर्दा महानगरले यो माग्यो, ट्याक्स मागेर बढाएको भन्ने कुरा चाहिँ होइन। यो चाहिँ नेपाल विद्युत प्राधिकरणले हाल वृद्धि गरेको पोल तथा OPGW फाइबरको भाडा दर सो समिति विपरीत भएको र हामीसँग कुनै पनि सल्लाह सरोकार नराखिकन एकपक्षीय रूपमा त्यो पनि 10-20% होइन कि 500% भन्दा बढी वृद्धि हुँदाखेरि त अब हामीले त्यसलाई मान्ने हुने भन्ने कुरै भएन। त्यही कारणले गर्दा हामीले आइएसपिएनको सम्पूर्ण सदस्यहरूले यो भाडा दर स्वीकार नगर्ने निर्णय गरेका छौँ। साथै नेपाल विद्युत प्राधिकरणले हामी सेवा प्रदायकको सेवामा अवरोध केही सिर्जना भएमा त्यसको सम्पूर्ण जिम्मा नेपाल विद्युत प्राधिकरणले लिनुपर्नेछ। यो कुरालाई एड्रेस गर्नको लागि एउटा उच्च स्तरीय समिति बनाइयोस्। त्यो समितिमा नेपाल दूरसञ्चार प्राधिकरण, सञ्चार मन्त्रालय, नेपाल विद्युत प्राधिकरण, आइएसपिएन र केबल एसोसिएसन सरोकारहरू सबैलाई राखेर गरौँ, त्यसबाट के निर्णय निस्किन्छ अगाडि बढाउँ। एकोहोरो पाराले यति चाहिँ हाई लेभलमा बढाएको भनेको अब तपाईँ पत्रकार मित्रहरूले पनि सोच्नुहोला, यो भनेको सायद मैले त अहिलेसम्म सुनेकै थिएन, धेरै नै एबनर्मल हो यो। तर 81 आएर 500% कहाँबाट आयो त, किन आयो यो कुरा? हाम्रो यही नै हामी एकदमै अन्यल छौँ यसमा चाहिँ। हामी के गर्ने नगर्ने भन्दा पनि नम्बर 1 पोइन्ट हामी मान्दै मान्दैनौँ यो कुरा, यो एक्सेप्टेबल नै छैन यो कुरा। नम्बर 2 भनेको एउटा उच्च स्तरीय समिति बनाएर यसलाई चाहिँ सोल्युसनमा अगाडि लानु पर्यो भन्ने हाम्रो भनाइ छ।